मुलुकमा लोकतन्त्र स्थापना भएको पनि करिब 2 दशक पूरा हुन लागेको छ। 240 वर्ष लामो राजतन्त्रात्मक व्यवस्थालाई फालेर जनताले राष्ट्र प्रमुख आफै छान्न पाउने गणतान्त्रिक व्यवस्था कार्यान्वयनमा छ। संघीयता, समानुपातिक समावेशी प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता विषयलाई संविधानमा उल्लेख गरिएको छ। जनताले गरेको आन्दोलनकै बलमा मुलुकमा महत्वपूर्ण राजनीतिक उपलब्धि हासिल भएको छ। जनताको बलिदानीको आडमा मुलुकमा राजनीतिक व्यवस्था परिवर्तन भएको छ। तर नागरिकको अपेक्षा मुखरित हुन नसक्दा दलहरूमाथिको विश्वास र भरोसा भने टुट्दै गएको गुनासो पनि बढ्दै गएको छ। सुनसरी इनरुवाका श्याम खतिवडा भन्छन्,
जनताले के पाए, जनतामाथि छ, जनताका आवश्यकताहरू छन्, ती परिपूर्ति गर्नुपर्ने रहेको एकातिर छँदैछ। हामीले के परिवर्तन गर्यौं, के क्रान्तिकारी परिवर्तन गर्यौं, हाम्रा जनताका लागि के गर्यौं भन्ने चाहिँ हाम्रा पार्टीले, हाम्रा नेताहरूले बुझेनन् अहिलेसम्म आउँदाखेरि।
यतिबेला देशमा 3 तहको सरकार छ। संघीय, प्रदेश तथा स्थानीय सरकारले शासन सञ्चालन गरेका छन्। यो परिवर्तन जनताको बलिदानीपूर्ण आन्दोलन पश्चात प्राप्त भएको हो। जनताको समस्या, गुनासो एवं स्थानीय स्तरबाटै विकास निर्माणमा छलाङ मार्ने संघीयताको उद्देश्य थियो। तर सरकार गठन र विघटनका श्रृङ्खला तथा भ्रष्टाचारका काण्डले लोकतन्त्रको कदर नभएको बताउँछन् झापाका बलभद्र आचार्य।
लोकतन्त्र त आयो तर जनताको लागि आएन, नेताको लागि मात्रै आयो र उहाँहरूको छोराछोरीको लागि मात्रै आयो, नेपाली जनताको लागि कुनै पनि आएन। हिजो मठ मन्दिर थियो, हिजो कल कारखाना थियो। मैले देख्दाखेरि विराटनगरको जुट मिलमा 50,000 मानिसले काम गर्थे, 20 देखि 40,000 रुपियाँ कमाउँथे प्रत्येक व्यक्तिले। अब अहिले ती सबै कल कारखाना बेचे, हेटौँडादेखि लिएर सबै देशका कल कारखाना बेचिदिए। यो कसले बेच्यो भनेर भन्दाखेरि 2046 साल चैत 26 गते राजाले बहुदल घोषणा गरिदिए। जनताले ल्याएको होइन, नेताले ल्याएको होइन, राजाले ठिकै छ त भनेर चाहिँ राजा वीरेन्द्रले घोषित गरिदिए। सबै जनता रुँदै रुँदै एयरपोर्टमा चप्पल चुडिएर अवस्थामा चप्पल फ्याँकेर खाली खुट्टा विदेश जानु पर्यो। यो सबै नेताका कारणले गर्दाखेरि अहिले जहाँ पनि भ्रष्टाचार, जहाँ पनि भ्रष्टाचार भइरहेछ।
लोकतान्त्रिक व्यवस्थालाई विश्वमै सफल अभ्यास मानिन्छ। आफूले चाहे अनुसारको जनप्रतिनिधि छान्न पाउने व्यवस्था भएकाले पनि लोकतन्त्रलाई नागरिक केन्द्रित व्यवस्था मानिन्छ। तर भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने सवाल, रोजगारी सृजना, आत्मनिर्भर अर्थतन्त्रको निर्माण जस्ता विषय सम्बोधन हुन नसक्दा राजनीतिक दल र तिनका नेतृत्वप्रतिको भरोसा टुट्दै गएको छ। आफूहरूले भोट दिएर पठाएका नेताहरू नै निजी स्वार्थमा रमाइरहेको सर्वसाधारणको गुनासो छ। मुलुकको शासन व्यवस्थालाई जनमुखी बनाउन सके मात्रै लोकतन्त्र दिवस मनाउनुको अर्थ हुने मोरङका रेवत आचार्य बताउँछन्।
लोकतन्त्र जनताको लागि त एकदम राम्रो होला, व्यवस्था राम्रो होला, तर यो लोकतन्त्र जनताको लोकतन्त्र आएन, नेताका लागि मात्र लोकतन्त्र आयो। र यो लोकतन्त्र नेतामुखी लोकतन्त्र नभएर जनतामुखी लोकतन्त्र हुँदाखेरि जुन लोकतन्त्र दिवसको चाहिँ अर्थ हुन्थ्यो कि।
लोकतन्त्र स्थापना पछिको करिब 2 दशकमा केही पनि नभएको भने होइन। राजनीतिक अस्थिरताका बीच दुई दुई पटकसम्म गर्नुपरेको संविधान सभाको निर्वाचन, सत्ता राजनीतिको दलीय दुष्चक्रका बीच पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य क्षेत्रमा सुधारका केही संकेतहरू देखिएका छन्। यो बीचमा 2 पटकसम्म आवधिक निर्वाचन सम्पन्न भयो। राजनीतिमा नयाँ दलहरूको उदय भयो। मोरङ स्थित ब्राइट फ्युचर माध्यमिक विद्यालयमा अध्ययनरत सायना ढकाल नागरिकको बोल्न पाउने अधिकार सुनिश्चित हुनुलाई पनि महत्वपूर्ण उपलब्धि ठान्छिन्।
पहिला राजाहरूको पालामा आफ्नो वंश मात्रै बढिन्थ्यो र राजाहरूको मात्रै कुरा सुन्ने हुन्थ्यो, तर अहिले लोकतन्त्र आएपछि जनताको कुरा, जनताको आवाज सुनेर जनताले आफूले राज्यको प्रमुख जनताले चुनिएर पठाइन्छ।
काठमाडौँमा एक कलेजमा कक्षा 11मा अध्ययनरत दिवस लामा मुलुकको वर्तमान राम्रो नभए पनि अहिलेको व्यवस्थाले भविष्यमा योग्य नेतृत्व आउने आशामा छन्।
मेरो बुझाइमा चाहिँ लोकतन्त्र भने चाहिँ जनताले जनताको लागि द्वारा गरिने शासन हो र अहिले तत्कालीन देशमा चाहिँ लोकतन्त्र खासै राम्रो हिसाबमा चलिरहेको छैन। योग्य मानिसले देश चलायो भने देश माथि पुग्ने धेरै चान्स छ।
लोकतन्त्रको सौन्दर्य भनेको नागरिकको सर्वोच्चता र अभिव्यक्ति स्वतन्त्रता हो अनि यसलाई अभिव्यक्त गर्ने माध्यम आम निर्वाचन। प्रत्येक 5 वर्षमा हुने आवधिक निर्वाचन मार्फत जनताले सक्षम नेतृत्व चयन गर्न सक्ने हो भने लोकतन्त्रको जगेर्ना त हुन्छ नै, विकास अनि सुशासन पनि कायम गर्न सकिन्छ। आखिर लोकतन्त्रको सच्चा पहरेदार भनेका नागरिक नै हुन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।